हेलो मित्रहरू, आज चाहिँ मकै गोड्ने कार्यक्रम छ। चट्ट यसलाई खोलेर चट्ट छाटिरहेको अवस्था छ है। अहिले चाहिँ यो बाख्रा पालनको लागि मकै छरेको हो। चट्ट यसलाई अब उत्पादन गरेर कोही मकै बढ्दैछ, अब कोहीलाई भर्खर छरेको छ। टक्क यहाँ मकै धेरै लगाइएको छ र यसरी पातलो यसरी छानेपछि राख्नु, छाटेर पातलो यसरी यो सबै पातलो राख्ने हो। धेरै बाक्लो मकै छ, त्यसलाई पातलो बनाउनु। पुरै यसरी छाड्नुपर्छ, पुरै पातलो बनाउनु। यसरी मकै पुरै यसरी छाड्ने हो, राख्ने यसरी। मित्रहरूलाई अब मेरो यो कृषि फार्ममा लगाएको जुन मेरो यो खेतमा मकै देखाउँदैछु, यो चाहिँ लगभग एक महिना हुन आँटेको चाहिँ मकै लगाएको। यो चाहिँ अगुवा मकै हो। यो चाहिँ अब लगभग जेठ 10-12 मा पाक्ने मकैहरू यिनीहरू चाहिँ। प्लस यता अलिक पछुवा मकै लगाएको छु मैले फेरि यो फार्मदेखि मुनि, अनि यता टक्कै यो पछुवा मकै। अब यो तल तलामा अगुवा, त्यो मुनितिर सब साइडमा, यहाँदेखि अब अहिले पछुवा मकै। अनि यो माथि चाहिँ मेरो यो बाख्रा फार्म छ है। अब तपाईँहरूलाई मैले यो मकै उखिलेको दृश्यहरू देखाइरहेको छु। यो त अगुवा हो, यो त अगौटे, यो साथमा यसो टक्क यसो गरेर तपाईँहरूलाई मैले देखाइरहेको छु यो मेरो मकैबारी। अब यो एकदम उत्पादन राम्रो दिने यो खेत हो। अब यहाँ पहिले धान लगाएर धान पछाडि तोरी, तोरी फेरि प्लस तोरीमै मकै है। अब त्यो मकैमा प्लस फेरि त्यसलाई अब अगौटे मकै भाँचेर उता चाहिँ फेरि अगुवा, अनि फेरि यो पछौटे मकै चाहिँ यसरी लगाएको छ। यो भाँच्दै जाने हो, छिपेपछि यतातिर चाहिँ गर्दै जाने हो। चट्ट अब तपाईँलाई म यसैबाट निकालेर मकै बारी देखाउँदै देखाउँदै अनि बाख्राको फार्मसम्म पुग्नेछु। अनि म बाख्राको पनि सानो झलक देखाउनेछु। जङ्गलबाट बाख्रा चरेर आइसकेको छैन, तर पनि म देखाइरहेको छु, देखाउनेवाला छु तपाईँहरूलाई। प्लस यो जग्गा यो फार्मसहित बिक्रीमा छ। मैले बेच्ने सोचमा गरेको छु। यो 1.5 बिघा मेरो चाहिँ 1.5 बिघा जग्गा छ है। अब 1.5 बिघा भनेको चाहिँ अब 30 कट्ठा हो है। यसको चाहिँ अहिले मूल्याङ्कन चाहिँ अब एक कट्ठा बराबर अहिले 15 लाख छ। अब यो सोलगोलमा बेच्दाखेरि, तर यसलाई अब पिस पिस गरेर बेच्दाखेरि चाहिँ अब 17, 18, 20सम्म पुग्छ। तपाईँहरूलाई यो मेरो यो जग्गा देखाइरहेको छु, एकदम राम्रो जग्गा छ। यहाँ बिचमा यसरी बाटो पनि निकालेको छु है। यो बाटो मात्रै हो, तर यसलाई टकट गरेको छुइनँ। अनि यो जग्गा टक्क देखाइरहेको छु है। यो दुईपट्टि बाटो छ यहाँ बिचमा, अनि यहाँ प्लस यहाँ यो जग्गा छ। अनि यदि कसैले किन्ने इच्छुक हुनुहुन्छ भने यसलाई पिस पिस काटेर पनि बेच्ने हो। एकदम राम्रो छ उत्पादन क्षेत्रमा, अत्याधिक राम्रो, कमाइ धेरै हुने। यसलाई अब घरेलुको रूपमा पनि जाने। यो एकदम सुक्खा डाँडा हो, यसमा कुनैको पनि डर छैन होइन, खोला पानी नाला के को डर छैन। यो 24 घन्टा यो पानी लाग्छ, किनकि मैले व्यक्तिगत पम्प सेट राखेको छु। यो जमिनबाट मोटर चलाएपछि 24 घन्टा तपाईँलाई कत्रो पानी चलाउनु मन लाग्छ त्यत्रो पानीको यहाँनिर बाफ निस्किन्छ। अनि यो निबराको घाँसहरू, अब यो चाहिँ तपाईँले देख्नु पाउँदिरहेको मजाको निबरा घाँस है। अनि यो प्लस यो चाहिँ यो नेपियर हो, यो सुपर नेपियर भन्छ यो। अनि यसरी छ घाँस, अनि यसरी निबरा। अनि मेरो तपाईँहरूलाई यहाँ यो कोठेबारी देखाइरहेको छु। यहाँनिर कागती पनि लगाएको छ यहाँ। यो कागती, यो उखु चाहिँ डिलिलो उखु छ है। अनि उखुदेखि लिएर यो कागती मेरो हो। यो चाहिँ एकदम राम्रो खालको कागती छ, भर्खरै फलेर अलिअलि यसरी फल लाग्दैछ अहिले चाहिँ। अहिले चाहिँ वैशाख 7 गते। अनि यसरी अब कागती फल पहिले लागेको छ। यसरी नै मेरो कागती बारी पनि छ, तपाईँलाई देखाइरहेको छु। अनि प्लस यो यताबाट फेरि तपाईँहरूलाई मैले यो मेरो अब लगभग मेरो जग्गा यहाँ पनि छ यतारी अनि यसरी। अनि यो चाहिँ पहिले भैँसी पालेको, यो भैँसीको पाठो खाली छ। यहाँ चाहिँ बाख्राको पाठाहरूलाई सोत्तर राख्ने ठाउँ चाहिँ यहाँ पुरै बाख्राको पाठाहरूलाई यो चिसोमा सोत्तरको लागि पत्करहरू खसेर लड्छ। अनि यो चाहिँ रुद्राक्षको रुख है, दाना रुद्राक्ष। अब मधेसमा रुद्राक्ष फुल्नु आँट्यो, रुद्राक्ष फुल्नुलाई यसरी कथा बसिरहेको छ यसरी होइन, यसरी कथा टक्क यसरी कथा बसिरहेको छ। अनि प्लस यहाँ फर्सीहरू पनि छ है, फर्सीको पात यतातिर हुँदैछ। अनि यहाँ आँप पनि यस्तो लागेको छ है, टुक्रे आँपे बर्खा मासमा अब आँप यसरी लागेको छ। यो आँपको बोट तपाईँहरूलाई मैले बाख्रा फार्मतिर पनि लाँदैछु। छोटो आँपको बोट, छोटो आँपको बोटमा यसरी लागेको छ आँपहरू। अनि यो रुद्राक्षको बोट यहाँ छ होइन। अनि यहाँ लिचीको बोट फेरि एउटा सानो तपाईँलाई पुऱ्याउँदैछु। प्रशस्ति लिचीहरू यसरी लागेको छ है, यसरी झ्याप्प लिची यसरी लागेको छ होइन। झ्याम्म लिची खेतमा यसरी लिची लागेको छ। हेर्नु त लिची लागेको यसरी यस्तो मजाले फलेको छ लिची होइन। एकदम लिची नै लिची लगाए पनि उत्पादन क्षेत्र हो यो, दामी हुन्छ। प्लस मेरो स्कुल अब अहिले हेर्नु त मधेसमा स्कुल अब अहिले वैशाखमा यस्तो प्रशस्ति स्कुलको त बोटहरू फुलिरहेको छ। अनि तपाईँहरूलाई मैले अब बाख्रा फार्मतिर पुग्न आँट्न लाँदैछु। अनि फेरि भित्रभित्र खोर्सानी, अकबरे खोर्सानी यहाँ पाक्नु फलिरहेको छ। हेर्नु त अकबरे खोर्सानी यसरी टक्क मजाले यसरी अहिले फलिरहेको छ अकबरे खोर्सानीहरू। यसलाई राम्रो यसलाई गोडेर लगायो भने दामी हुन्छ होइन। यसरी नै यता लिचीको बोटहरू। अनि यो मेरो अर्को फेरि नेभाराको बोटहरू यसरी छन्। प्लस अब मेरो बाख्रा फार्म आइपुग्न आँट्यो। अनि यसरी बाख्रा फार्म चाहिँ लगभग 3 कट्ठा, लगभग 3.5 कट्ठाको एरियामा यसरी बाख्राको फार्म कटेज बनाएको छु। अनि चट्ट यसरी यो बाख्राको कटेजतिर मसी नेभारा पनि यहाँ छ होइन यसरी। अनि यहाँनिर प्लस यहाँ सिस्नो पनि छ, सानो छ होइन सिस्नो। यो चाहिँ नि यो स्याउ हो, यो चाहिँ औले स्याउ। यो मेरो बाख्रा फार्म हो। बाख्रा चाहिँ अहिले आइपुगेको छैन जङ्गलबाट, केही बाख्रा थोरै बाख्रा आएको छ। अनि मेरो बाख्रा फार्मको दृश्य मित्रहरू पुरा यसरी। अब लगभग लगभग मैले सर्टकटमा बाख्रा फार्मसम्म आइपुगेँ। अनि बाख्राको कटेज हजुरहरूले देख्नुभयो, एकदम फराकिलो 3 कट्ठामा 500 माउ बाख्रा अट्ने मैले बनाएको छु। तर अहिले बाख्रा मसँग 70-80 माउ मात्रै छ, सबै गरी 150 जना छ। अब म यतातिर गइरहेको छु। अब मूल बाटो यहाँनिर आयो हाइवेमा। यतातिर यसरी बाख्राको फार्म यसरी छ है, चट्ट यसरी घाँसहरू खाइरहेको छ, कतिले कति जङ्गलबाट आइरहेको छ। अब यहाँ अब बाख्राको घाँसहरू यसरी जङ्गलको घाँसहरू है, जङ्गलको घाँस पनि ल्याएको छ। यो कुसुमको घाँस हो है, कुसुम। अनि यो भित्र मेरो यो फार्ममै फेरि यहाँनिर बिउ बोका यहाँ छ होइन, यसरी टक्क राखेको छ, दामी बिउ बोका होइन। ए अब अनि यहाँ यसरी यहाँ पनि कागती यसरी फलिरहेको छ मेरो फार्ममा। अनि यहाँ पनि अब एकदम आधुनिक खालको आँपहरू, अनि त्यो चाहिँ कागती। अनि तपाईँलाई मैले आँप पनि देखाइरहेको छु। यो आँपमा चाहिँ फेरि मेरो के छ भने आँपमाथि फेरि अङ्गुर पनि छ। ए यसरी आँप हेर्नु त झ्याम्म लागिरहेको छ टन्नै आँपहरू। म आँपको बोटमा तपाईँलाई फेरि अङ्गुर फलेको पनि देखाउँछु यहाँनिर। यतातिर चाहिँ यहाँनिर चाहिँ हो, यो चाहिँ भक्से भन्छ है, यो फलिरहेको छ। अनि यो चाहिँ मेरो यो पनि खानामाथि अङ्गुर फलिरहेको छ है। यसरी अङ्गुर प्रशस्त यसरी आँपमाथि फलिरहेको छ, अङ्गुर फलिरहेको छ। अङ्गुर फलेको दृश्य तपाईँलाई म देखाइरहेको छु। यो चाहिँ एकदम यो कालो खालेको अङ्गुर हो, यसरी प्रशस्ति फुलिरहेको छ, टन्नै अङ्गुरहरू पछाडि फल्छ, एकदम खानको लागि फलदायक छ मित्रहरू। यसरी टक्क तपाईँहरूलाई मैले मेरो फार्म देखाइरहेको छु। यसरी बाख्रा पाल्न सकिन्छ विविध प्रकारले होइन। हो भिडियोको अन्तिमतिर आइरहेको छु। अनि मेरो यो व्यवस्थापन है, पाटा बस्ने ठाउँहरू, यहाँ कटेजहरू, यहाँनिर दालको भुसहरू यसरी राखेको छ है, दालको भुसहरू।
अनि यसरी टक्क गरेर फेरि यहाँनिर नयाँ यसरी अब माटो ल्याएको छ। यो माटो फेरि छर्दिएर रात बर्खाभरि यो बर्खा पानी पर्दाखेरि यो माटोमा यसरी बाख्राहरू उफार्नुपर्छ। यसरी यो पाठाहरूको लागि व्यवस्था गरेको यो माटो, यो मिस्किट हो। अब यसलाई उतातिर सारेपछि मजाले बाख्रा बर्खा खेल्छ। अब भिडियोलाई मैले अन्तिम चरणमा लिएर बन्द गर्दैछु। अब धेरै बाख्राहरू मसँग छ तर आइपुगेको छैन। अब कटेजहरू त तपाईँले पर्छ, यसरी कटेज बनाउनुपर्छ। कटेजमा चाहिँ कङ्क्रिट सिमेन्ट प्रयोग गर्नु हुँदैन। सिमेन्ट प्रयोग गऱ्यो भने चाहिँ बाख्राहरू रोग आउँछ। यहाँनिर बाख्रा पालेको अनि त्यो बाख्राको कचडा फोहोर फ्याँक्ने चाहिँ फेरि यहाँ यसरी यहाँ लिएर यसरी डढाउनुपर्छ कन्टिन्यू। अब 15-15 दिनमा यसलाई घसेटो भन्छ, घसेटो डढाउनुपर्छ। यो घसेटो डढाएपछि यहाँ मल भयो, बगाएर लान्छ, प्लस त्यो पनि सफा भयो। यसरी तपाईँले बाख्रा पाल्न सक्नुहुन्छ मित्रहरू। पाल्न सक्नुहुन्छ भने पाल्नुहोला। बाख्रा चाहिएमा सम्पर्क गर्नुहोला, म दिनेछु। अब हामी हाइवेतिर आयौँ, प्लस यो अन्तिममा आएर आजको भिडियो यहीँ मैले अन्त गरिरहेको छु। अब अर्को भिडियोमा फेरि म तपाईँहरूको केही नयाँ उद्देश्यहरू, नयाँ सोच अनि नयाँ भिजन लिएर तपाईँहरूलाई देखाउने छु। भिडियोको प्रतीक्षामा रहनुहोला मित्रहरू है त।